मतदान स्थल नजिक छेउछाउमा यताउता भोज भतेरको व्यवस्था, त्यो व्यवस्था गर्न सक्नेले मतदातालाई सहजीकरण गर्न किन सकेको छैन जस्तो लाग्थ्यो त्यतिखेर।
नमस्कार दर्शकवृन्द, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ सामाजिक फिड, म फाएजा फहमिदा। आज हाम्रो स्टुडियोमा उपस्थित हुनुभएको छ अतिथिको रूपमा सजिलो मतदान अभियान चलाउने जय कृष्ण महतोज्यू। उहाँसँग यही अभियानबारे कुराकानी गर्नेछौँ। उहाँको स्वागत गरौँ। हजुरको स्वागत छ।
नमस्कार, धन्यवाद।
सजिलो मतदान भनेको के हो?
हाम्रो प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को फागुन 21बाट हुन लागेको छ। मतदान हामी सबैजना गर्छौँ, मतदान सबैजना बुझ्छौँ। सजिलो भनेपछि त्यही मतदानलाई सजिलो बनाउने अभियान हो यो। तपाईँको यसमा कस्तो भन्दाखेरि हाम्रो धेरै जसो मतदाताहरू ज्येष्ठ नागरिक, गर्भवती महिला, अशक्त, अस्वस्थ मतदाताहरू हुनुहुन्छ र विगत यसो निहाल्दाखेरि प्रत्येक मतदान स्थलमा मतदाताहरूलाई असहज हुने देखेको छ। कोही लाइन लाग्दाखेरि फेन्ट हुने, बेहोस हुने, त्यतिखेर प्राथमिक उपचार नभइदिने, कोही बुढो मान्छेहरू अथवा ज्येष्ठ नागरिक हुनुहुन्छ उहाँहरूलाई यसरी उठाएर स्वस्तिक चिन्ह लाउनुको लागि मतपेटिकासम्म आफन्तहरूद्वारा लगिने। यो दुःखलाई यसको समाधान के हुनसक्छ अथवा हाम्रो मतदान स्थल हेल्दी किन छैन भन्ने कुरो यसो आएको थियो। अनि एज अ युवा यो यसलाई सजिलो कसरी बनाउन सकिन्छ भन्ने कुरा सोच्दै गर्दाखेरि यो अभियान चाहिँ सुरु भएको हो।
ए, यो कहिलेदेखि सुरु गर्नुभयो?
यो तपाईँको कन्सेप्ट भनौँ, म 2079को जुन चुनाव भएको थियो त्यति बेला मैले यो दृश्य देखेको थिएँ। तपाईँको एउटा वृद्ध हुनुहुन्थ्यो, उहाँलाई एकदम टोटल्ली प्यारालाइज, आफैले हिडुल गर्न सक्ने र आफ्नो आफ्नो मेन्टली नै आफैले स्वस्तिक चिन्ह लाउन सक्ने, कसकोमा लाग्ने भन्ने अवस्थामा थिएन। तर पनि उहाँको छोरो अथवा के भनौँ उहाँहरूलाई मतदान गर्न लानुभयो। लग्दाखेरि तपाईँको उहाँलाई उचालेर लग्ने, मतपेटिकासम्म लग्ने, सँगसँगै त्यो आफन्तले नै स्वस्तिक चिन्ह लाउने अवस्था थियो। मैले सोचेँ त्यतिखेर तपाईँको यदि व्हिलचेयर भइदिएको भए कमसेकम उहाँहरूको मतदान बेलामा त अप्ठ्यारो हुँदैन थियो। गेटबाट मतदानमा तपाईँको व्हिलचेयरमा राखेर मतपेटिकासम्म लान ल्याउन त सजिलो हुन्थ्यो भनेर। सँगसँगै बेहोस भएको हामीहरू सबैलाई थाहा हुन्छ, मान्छेहरू बेहोस हुन्छ, त्यसपछि हामीहरू गाउँघरतिर के हुन्छ पानी छर्किदिन्छ, त्यसको समाधान त्यो होइन। त्यसको लागि एउटा दक्ष स्वास्थ्यकर्मी चाहिँ चाहिन्छ, त्यो हुँदैन। त्यसको लागि त्यतिखेर ज्यान पनि जोखिममा जान सक्छ। हामी आफ्नो मताधिकार प्रयोग गर्दैछौँ भनेपछि त्यतिखेर कमसेकम मतदातालाई कुनै पनि तरिकाले कसैलाई पनि असहज गर्न हाम्रो कसैले पनि हुँदैन, दिनु अप्ठ्यारो गर्नु हुँदैन र हाम्रो निर्वाचन आयोग लगायत हामी सबै सम्बन्धित सरकारवालाले पनि यसलाई ध्यान दिनुपर्छ भनेर चाहिँ यसरी चाहिँ यो सुरुवात भएको।
यो देशभरि लागू हुन्छ कि हुन्न?
लागू हुनुपर्ने, मतदान भएपछि सजिलो मतदान सबैले सहज त सबै ठाउँमा हुनुपर्छ होइन। यसको लागि तपाईँको के छ भन्दाखेरि अहिले तपाईँ हेर्नुभयो भने फागुन 13 गते विज्ञप्ति जारी भएको छ। For the very first time नेपालमा निर्वाचन भएको छ, त्यसको इतिहासमा पहिलो पटक निर्वाचन आयोगले यो चाहिँ प्रत्येक मतदान स्थलमा प्राथमिक उपचार कक्ष स्वास्थ्य कर्मीहरूलाई स्ट्यान्ड बाई राख्ने गरी पत्रचार गर्नुभएको छ। त्यो गृह मन्त्रालय हुँदै तपाईँको सङ्घीय मामला हुँदै प्रत्येक स्थानीय तहमा आइसकेको छ र कतिको प्रभावकारी र कतिको लागि हुन्छ भन्ने कुरो स्थानीय सरकारवाला पक्ष जुन छ उहाँहरूले कसरी यसलाई समन्वय गर्नुपर्छ भन्ने कुरोमा चाहिँ भर पर्छ यो कुरो।
सरकारबाट कस्तो सहयोग भेटिरहेछ?
यो हुनुपर्ने, गराउनु पर्ने सबै सरकारवाला पक्ष, निर्वाचन आयोग पक्षले नै हो। तर यसको थोरै मैले सुनाएँ कसरी सुरु भयो भन्दाखेरि म सर यो 2079को कन्सेप्ट छ भन्ने कुरो मैले हजुरलाई सुनाइसकेँ। सरोज कुमार महतो दाई हुनुहुन्छ बटेश्वरको, उहाँ ब्लड फर नेपालको संस्थापक पनि हुनुहुन्छ। उहाँसँग कुरा गरेर दाइ यसो छ, यसलाई एकचोटि गरौँ न, योचोटि सबै निर्वाचन आउँदैछ, यसलाई अझ पनि व्यवस्थित गर्न सक्यो भने देश परिवर्तनको मोडमा छ, यो कुरालाई अझ पनि ल्याउन सक्यो भने पछि यसलाई नीति बनाएर नै सिस्टममा ल्याउन सकिन्छ भनेर सुरुवात गरेको हो। फागुन तपाईँको पुसको 27 गते हामी निर्वाचन आयोग पुग्यौँ। निर्वाचन आयोग पुगेर त्यहाँको सचिवज्यूसँग हामीले त्यो हाम्रो पत्र एउटा दियो बटेश्वर युवा सञ्जालको नाममा, सजिलो सबै मतदातालाई सहज हुने गरी सबै कुरा विस्तृत रूपमा लेखेर हामी पत्र हस्तान्तरण गऱ्यौँ। त्यसपछि हामी के गर्यौँ भन्दाखेरि महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय श्रद्धा श्रेष्ठजी हुनुहुन्छ, उहाँसँग पनि यही विषयमा हामी बैठक बस्यौँ। सँगसँगै हाम्रो गृह मन्त्रालय ओमप्रकाश अर्यालजी हुनुहुन्छ, उहाँसँग पनि बैठक बस्यौँ र सम्बन्धित सरकारवालासम्म हामीसँग जब पुग्यौँ त्यसपछि अलिकति त्यहाँ उहाँ अलिकति भन्दा पनि धेरै उहाँहरूले के गरिदिनु भन्दाखेरि पत्रचार गर्ने निर्वाचन आयोग गयो। सँगसँगै उहाँहरू बैठक बसेर एकदमै छोटो समयमा तपाईँहरू यो कुरोलाई, किन भन्दाखेरि चाहिने कुरो थियो, हामीले सायद अभियान जुन सुरु गर्यो एकदमै सकारात्मक थियो, त्यही भएर उहाँहरूले छिट्टै नै सम्बोधन गरेर जस्तै अहिले विज्ञप्ति नै जारी गरिसक्नु भएको छ। त्यही भएर उहाँहरू साइडबाट एकदमै सहज भएको छ यो सुरु गर्न। तर यतिले मात्र चाहिँ हुँदैन, तपाईँको सम्बन्धित सरकारवाला हुनुहुन्छ, आउने दिनमा यसलाई नीति बनाएर कार्यविधिमा राखेर निर्देशिकामा राखेर कसरी हुन्छ उहाँहरू के भन्छ यो हुनुपर्छ।
कुनै पनि मतदातालाई असहज हुने कुनै पनि व्यवस्था चाहिँ हुनु हुँदैन।
यो चुनावको लागि मात्रै हो कि अगाडि पनि यसलाई त्यो अगाडि बढाउनुहुन्छ?
यो सजिलो मतदान भनेपछि सजिलो हुनुपर्छ, गाह्रो हुनु हुँदैन। त्यसैले यो एभरग्रिन इनिसिएटिभ हो। मैले गरे पनि, अरू तपाईँले गरे पनि, जोसुकैले गरे पनि यो चाहिँ हुनैपर्छ। किन भन्दाखेरि एउटा तपाईँको लोकतन्त्रलाई सुदृढ बनाउन हाम्रो निर्वाचन हुने गरे हुन्छ। त्यसमा तपाईँको मतदाता नै असहज भयो भने हामी कुन व्यवस्था, हाम्रो कुन व्यवस्था छ भन्ने कुरो, व्यवस्थापन कति तपाईँको फितलो छ भन्ने कुरो बुझ्न सकिन्छ। त्यही भएर हाम्रो त धेरै जसो मतदाता हाम्रो गाउँघरमा को हुनुहुन्छ, ज्येष्ठ नागरिक, वृद्ध वृद्ध, हाम्रो हजुरआमा हजुरबुवा, विदेश युवाहरू त धेरै जसो पलायन भइसक्यो। र जो हुनुहुन्छ उहाँलाई अथवा हामी युवा जस्तो मान्छे पनि मतदान बेलामा लाइनमा बस्यो भने हामी पनि बेहोस हुन सक्छौँ। यो हामी सबैले देखेको कुरो हो, यो नयाँ कुरो हुँदै होइन। त्यसैले यही कुरालाई सहज गर्न एउटा स्वास्थ्य मतदान स्थल निर्माण गर्नका लागि हामी यसमा खटेको छौँ। र यो देशभरि नै तपाईँको हामीले धेरै जसो ठाउँमा पत्र पनि फिजिकल्ली साथीहरूसँग भनेर समन्वय गरेर हामी पठाउँदैछौँ, पठायौँ पनि। र अर्को खुसीको कुरो, माथिबाटै निर्वाचन आयोगले सङ्घीय मामिलाबाट पठाइसक्नु भएको छ भनेपछि यतिसम्म हामी अहिलेसम्म सफल भएको छु यो अभियानमा।
ए, तपाईँ थप के के काम गर्नुहुन्छ?
म काम अहिलेसम्म रगत व्यवस्थापनमा ब्लड फर नेपालबाट गर्दै आएको छु र सँगसँगै कुनै पनि हाम्रो समाजमा कुरीति व्यथिति छ त्यो विरुद्ध लड्दै आएको भनौँ। कसैलाई केही अप्ठ्यारो परेको हुन्छ भने त्यो ठाउँमा स्ट्यान्ड लिने। जस्तो म आफूलाई मानव, आज हामी मानव प्राणी भन्छौँ, तर धेरै जसो मान्छेमा मानवता भन्ने कुरो मानवमा हुनुपर्छ भन्ने कुरो मैले बुझेको छु। सोही अनुसार सानैदेखि एउटा आफूलाई स्वयंसेवकको रूपमा आफूलाई परिचित गराउन मेरो इच्छा थियो। सोही अनुसार म अहिले समाजमा गर्दै आएको रगत व्यवस्थापन लगायत सरसफाइ अभियान, त्यसपछि तपाईँहरू खेलकुदलाई हेर्नेहरू कतिले सायद चिन्नु पनि हुन्छ होला। म खेलकुदलाई पनि अलिकति प्रवर्धन, संरक्षण र प्रवर्धन गर्नुपर्छ। युवाहरू अहिले धेरै नै रङ ट्र्याकमा जाँदैछन्, उनीहरूलाई एउटा बाटो खेलकुद पनि हो। त्यसैले खेलकुद क्षेत्रलाई पनि संरक्षण र प्रवर्धन गर्नेमा पनि लागेको छु। म खेलकुद प्रशंसक, संरक्षक पनि त्यो अनुसारले पनि अगाडि बढेको छु। सँगसँगै तपाईँको यो अभियान जसरी यसले देखेँ, मैले समस्या देखेँ, यसलाई समाधान कसरी गर्न सकिन्छ, आफ्नो साइडबाट कहाँ कहाँ पुगेर गर्न सकिन्छ, त्यो अनुसारले नै अहिलेसम्म अगाडि बढ्दैछु।
समाजमा यसरी काम गर्ने प्रेरणा सोच कहाँबाट आयो?
कहाँबाट आयो ठ्याक्कै त्यो त भन्न सकिएला कि नसकिएला, तर यस्तो छ, म सानोबाट अलिकति जिज्ञासु स्वभावको छु थिएँ भनेर मेरो मम्मी बाबा भन्नुहुन्छ। तपाईँको म पढ्थेँ, राम्रै पढ्थेँ, 10 क्लाससम्म एकदमै फर्स्ट सेकेन्ड हुँदै आएको थिएँ। साथीहरू थियो, साथीको बुवा, साथीले अलिकति अर्कै तरिकाले नलिँदैला, मेलाको अध्यक्ष हुनुहुन्थ्यो होइन। अनि उहाँले मेलामा कस्तो हुन्छ भन्दाखेरि बच्चा थिए, आफै पनि पढ्दै थिए, अनि साथीहरू, उसको साथीहरू, उसको दाइको साथीहरू मेलामा जान्थ्यो। अनि त्यसपछि टी सर्ट दिन्छ नि, अनि लट्ठी दिन्छ, अनि स्वयंसेवक बन्छ, लाइन मिलाउने, त्यो कुरा गर्न एकदम इच्छा हुन्थ्यो मेरो, तर म कहिले पनि पाउँदैन थिएँ भन्दा पनि कतैले। त्यो सोचेँ कसरी पाउने भन्दाखेरि म काठमाडौँ पढ्न गएँ। त्यसपछि पनि एउटा हुँदाहुँदै ब्लड फर नेपाल जस्तो प्लेटफर्म पाएँ मैले। म पढ्न ठिकै भए पनि म मान्छेसँग अगाडि बोल्न नसक्ने अथवा डर लाग्ने त्यस्तो हुन्थ्यो मलाई। तर त्यसपछि मैले ब्लड फर नेपाल एउटा यस्तो प्लेटफर्म पाएँ, त्यहाँ मैले आफैले आफूलाई निखार्न पाएँ, सबै कुरो बोल्न, काम गर्न, यता सबै सिकेँ, स्वयंसेवा गर्न र यो कुरामा अझ पनि भिज्न पाएँ। अनि त्यसपछि अहिले यो अभियानमा एकदमै सहज भएको छ यो क्षेत्रमा।
सजिलो मतदानको आइडिया कसरी आयो?
सजिलो मतदान मैले त सुरुबाटै कुरा गर्दै आएको, 2079 बेला हेरेको थिएँ। अनि मैले 2 पन्ना लेखेर राखेको, अझ पनि मसँग सुरक्षित छ त्यो। त्यसमा अलिकति अनम्याच्योर टाइपको कुराहरू पनि थियो, जो आचार संहिता विरुद्ध मैले देखेको थिएँ, ठ्याक्क त्यही थियो, नराम्रो कुरा केही थिएन। ठ्याक्क जसरी देखेको थिएँ, तपाईँको मतदान स्थल नजिक छेउछाउमा यताउता भोज भतेरको व्यवस्था, त्यो व्यवस्था गर्न सक्नेले मतदातालाई सहजीकरण गर्न किन सकेको छैन जस्तो लाग्थ्यो त्यतिखेरै। मैले 2 पन्ना लेखेर राखेँ र योचोटि आउँदाखेरि मैले अब यो आवाज उठायो भने पक्कै पनि केही न केही यसको व्यवस्था मिल्छ, केही न केही राम्रो गर्न सकिन्छ जस्तो लाग्यो मलाई। त्यसपछि सुरु गर्दै मैले भने पुस 27बाट सक्रिय रूपमा पत्र बुझाएर निर्वाचन आयोगबाट सुरु भएको र अहिले निरन्तर रूपमा माथिबाट सम्बोधन भएर आइसकेको र अहिले तपाईँको निर्वाचन हुन 1-2 दिन बाँकी रहँदा पनि सके ठाउँ ठाउँमा पुगेको छु। सिडिओ कार्यालय, त्यसपछि निर्वाचन आयोग, के भन्छ, निर्वाचन आयोग, निर्वाचन क्षेत्र, सँगसँगै तपाईँको स्थानीय पक्ष, स्थानीय सरकार पक्ष, जहाँ जहाँ पुग्ने ठाउँ छ, जसरी यो अभियानलाई अझ पनि जुन निर्वाचन छ कसरी सभ्य, भव्य, भयरहित र सहज तरिकाले निर्वाचनलाई सफल पार्न सकिन्छ, त्यो अनुसारले अझ पनि निरन्तर अहोरात्र भनौँ लागेको छु। र अहिले
सजिलो मतदानमा चाहिँ कामहरू के के हुन्छ बुथमा, मतलब त्यहाँ मतदाताको लागि के के कामहरू तपाईँहरू गर्नुहुन्छ?
तपाईँको मैले यो देखाउन चाहेँ, यो इजी भोटिङ फर अल भनेर छ। हामी भोटिङ फर अल सबै मतदाताले अथवा जतिको मतदाता नामावलीमा नाम छ सबैलाई हामी मताधिकार प्रयोग गर्न भन्छौँ। सरकारवाला पक्षले सँगसँगै हामी सबै नागरिक छौँ, त्यो अनुसारले हाम्रो दायित्व पनि बन्छ आफ्नो मताधिकार सबैले प्रयोग गरौँ। भोटिङ फर अल हुन्थ्यो, यो चाहिँ हामी इजी गरेछौँ भनेपछि इजी भोटिङ भनेको सजिलो मतदान। र यसमा हामीले जुन एउटा पोस्टरहरू ठाउँ ठाउँमा टाल्ने त गरेको छैनौँ, सामाजिक सञ्जालमा राखेर तपाईँको तिनवटा बुँदामा हामीले यसलाई गरेको थियौँ। के भन्दाखेरि पहिलोमा प्रत्येक मतदान स्थलमा प्राथमिक उपचार कक्ष, दक्ष स्वास्थ्य स्वयंसेवक र तयारी अवस्थामा एम्बुलेन्स व्यवस्था गर्ने। अर्को वृद्ध, गर्भवती, अशक्त र बिरामी मतदाताहरूका लागि मतदान प्रक्रियामा सुरक्षा विशेष सहजीकरण सुनिश्चित गर्ने र शारीरिक रूपमा हिँडुल गर्न कठिन हुने मतदाताहरूका लागि अनिवार्य रूपमा व्हिलचेयर र स्ट्रेचरको उपलब्धता गराउने। तिनवटा बुँदामा हामीले भनेको थियौँ। र त्यसमा तपाईँको अहिलेसम्म के भइसकेको छ भन्दाखेरि हामी यसै कुरालाई किन भन्दाखेरि हामीले लिखित रूपमा उहाँबाट आइसकेपछि पत्राचार भनेपछि हामीलाई यसलाई सिस्टममा पनि लानुपर्ने हुन्छ, प्र्याक्टिकल्ली देखाउनु पर्ने हुन्छ र गर्नुपर्ने हुन्छ, तब मात्र प्रभावकारी हुने भयो नि त। त्यसैले अब योचोटि हामी बटेश्वर गाउँपालिकामा कुरा गऱ्यौँ, हाम्रो आफ्नै पालिका, मेरो घर बटेश्वर गाउँपालिका, उहाँले हामीलाई 8-10 वटा कतिवटा छ व्हिलचेयर व्यवस्था गराइदिनु भएको छ। र सँगसँगै हामी सचेत युवा, सक्रिय युवाका हिसाबले उहाँहरूलाई स्वास्थ्य स्वयंसेवक पनि परिचालन गरिदिनु पर्ने हुन्छ र प्राथमिक उपचार कक्ष प्रत्येक बुथमा बनाइदिनुपर्छ भनेर पटक पटक हामी भन्दै आएको छौँ। अहिलेसम्म उहाँ पुरै सकारात्मक हुनुहुन्छ र यो कुरो हामीले खट्दै गर्दाखेरि योचोटि हाम्रो 9वटा बुथ जति छ जस्तो मैले बुझेको छु हाम्रो पालिकामा प्रत्येक बुथमा एउटा एउटा व्हिलचेयर, सँगसँगै प्राथमिक उपचार कक्ष र सँगसँगै दक्ष स्वास्थ्य स्वयंसेवक जुन हाम्रो प्रत्येक वडामा तपाईँको स्वास्थ्य चौकी हुने गरेको हुन्छ र उहाँहरूलाई परिचालन गरेर हामी आफै पनि कसरी सकिन्छ खटेर यो चोटिबाट सुरु प्रारम्भ गरेको आउने दिनमा यो वर्ष कति लागू हुन्छ हुँदैन थाहा भएन, सक्ने जति पुरै 100% गएर नै गर्ने हो। तर आउने दिनमा यो एउटा नीति बनेर मैले अघिदेखि भन्दैछु कार्यविधि बनाएर निर्देशिकामा राख्ने गरी र प्रत्येक ठाउँमा यो चाहिँ हुनुपर्छ र यसले गर्दाखेरि हाम्रो एउटा मतदान प्रक्रिया छ एकदमै राम्रो, तपाईँको स्वस्थ देखिन्छ।
यसपालि बटेश्वर गाउँपालिकामा मात्रै हुन्छ होला कि त पुरै?
होइन, हाम्रो साथीहरू देशभरिबाट प्रत्येक प्रदेशबाट पनि हामी जोडिएको छौँ। हामी यसलाई सुरु गर्दाखेरि हामी एउटा फर्म पनि खोलेको थियौँ, त्यहाँ लगभग 100-150 जना जति छौँ हामी, उहाँहरूले पनि आफ्नो ठाउँमा पत्र दिनुभएको छ। तर हामी जति सुरुवात गरेर सबै कुरा बुझेको छौँ, अहिले पनि बुझाउन सकिएको छैन, सक्दो त हामी बुझाएको छौँ र सबैले सजिलै स्वीकार्नु हुँदैन यो कुरालाई बुझ्न चाहनु हुँदैन। निर्वाचन बेलामा को जित्छ को हार्छ भन्ने कुरो अहिले पुरै हुँदाखेरि मान्छेहरूको भिड हुँदाखेरि यो कुरो अलिकति ठ्याक्क उल्टो भयो भनेपछि यो कुरामा ध्यान दिन धेरैले चासो दिनुभएको छैन। यसमा धेरै अप्ठ्यारो यो बाटोमा अझ पनि आएको छ, तर सक्दो धेरै ठाउँमा हामीले साथीहरू जहाँ जहाँ हुनुहुन्छ उहाँहरूलाई भन्न भन्न भनेको छ।
कति महिनादेखि लाग्नुभएको थियो तपाईँहरू यसमा?
सक्रिय रूपमा त पुस 27 नै भनौँ, पुस 27 गते फर्स्ट पत्र दियौँ, त्यसपछि निरन्तर हामीले भन्यौँ नि ठाउँ ठाउँ बैठक बस्यौँ, रिक्वेस्ट गऱ्यौँ, धेरै ठाउँमा गऱ्यौँ, पहल गऱ्यौँ र यो अहिलेसम्मको जुन सफल भएको छौँ यसलाई अझ पनि निर्वाचन आयोगसम्म सफल गर्छौँ र निरन्तर यसमा लागिरहन्छौँ।
बटेश्वर गाउँपालिकाबाट जस्तै तपाईँहरूलाई पोजिटिभ रिस्पोन्स आएको छ त्यस्तै सबै ठाउँबाट आयो कि कसो?
होइन, बटेश्वर गाउँपालिका हाम्रो पालिका भएर पनि अलिकति क्लोज छौँ कि जस्तो लाग्यो र यो कुरो गर्नुपर्छ भनेपछि यो राम्रो कुरो हो भने उहाँले प्राथमिकता दिनुभएको छ, त्यो चाहिँ खुसीको कुरो हो। सबै ठाउँबाट यसरी नै सकारात्मक तपाईँको रिप्लाई आइसकेको, रिस्पोन्स आएको छैन र त्यसको लागि हामी अनि अर्को हामी त्यही भएर अझ के गरेछौँ भन्दाखेरि विज्ञप्ति आइपुगेपछि त्यो विज्ञप्ति लिएर पनि जाँदैछौँ, किन उहाँहरूसँग आफै आए पनि उहाँहरूले हेर्न नखोजिदिने, नबुझ्न नखोजिदिने, त्यही भएर विज्ञप्ति लिएर पनि जाँदैछौँ र तपाईँहरूलाई अलिकति प्रेसर दिएर होस्, ग्राउन्ड प्रेसर चाहिन्छ हामी युवाहरूको, नभए यत्तिकै चाहिँ गरिदिनु हुँदैन जस्तो हामी फिल भयो।
आम जनतामा चाहिँ त्यसको त कुनै इन्फर्मेसन पनि नगएको होला सायद।
अहिले हामी छैन गएको, सामाजिक सञ्जालबाट हामीले राख्न खोजेको छौँ, कतिसम्म पुग्यो पुग्दैन भन्ने थाहा छैन, तर पक्कै मलाई विश्वास छ र सामाजिक फिल्डलाई म धन्यवाद पनि दिन चाहन्छु।
ठिकै।
यहाँबाट आम जनतामा सबै कहाँ पुग्छ र यसमा अझ पनि प्रभावकारी बनाउन उहाँहरूले पनि हेल्प गरिदिनुहुन्छ भन्ने विश्वास लागेको छ।
हस्, thank you so much.